नमस्कार, कार्यक्रम कर्पोरेट टकमा स्वागत छ। जनता टेलिभिजनको कार्यक्रम कर्पोरेट टकमा हामी फरक फरक क्षेत्रमा कुराकानी गर्दै आइरहेका छौँ। आजको कर्पोरेट टक कार्यक्रममा हामी एउटा फरक क्षेत्रमा कुरा गर्छौँ र समग्र अर्थतन्त्रको बारेमा चर्चा गर्छौँ। आजको कार्यक्रममा हामी अर्थ मन्त्रालयमा बजेट विज्ञको रूपमा सल्लाहकार समेत रहिसक्नुभएका, राष्ट्रिय योजना आयोगमा पहिला योजना बनाउँदा सल्लाहकार रहिसक्नुभएका, नेपाल राष्ट्र ब्याङ्कमा समेत रहेर काम गर्नुभएका, यसैगरी राष्ट्रिय वाणिज्य ब्याङ्कको सञ्चालक समितिमा पनि रहनुभएका र हाल नागरिक लगानी कोषका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र भट्टराई आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम जाउँ न यो नागरिक लगानी कोषको विषयमा।
अब नागरिक लगानी कोष चाहिँ 2047 सालमा तत्कालीन समयमा खास गरी अब त्यो बेलामा तत्कालीन अर्थमन्त्रीले उहाँले चाहिँ बजेट पनि तलब पनि बढाउने, 46 सालको आन्दोलन पछाडि कर्मचारीहरूको तलब पनि वृद्धि गर्ने, तलब वृद्धि गर्दाखेरि त्यसको परिणाम चाहिँ के हुने रहेछ भन्छ भने सामान्यतया इन्फ्लेसन बढ्छ, त्योलाई इन्फ्लेसनलाई पनि कन्ट्रोल गर्ने गरी एन्टी इन्फ्लेसनरी पनि हुनु पर्यो, बजेट तलब पनि बढाउनु पर्यो। त्यसो गर्दाखेरि त्यो बढेको तलबले इन्फ्लेसनलाई मुद्रास्फीतिलाई प्रभाव नपारोस्, बजारको मूल्य वृद्धिलाई प्रभाव नपारोस्, त्यो बढेको तलब चाहिँ व्यवस्थित होस् भन्ने उद्देश्य पनि राखेर एउटा नागरिक लगानी कोषको परिकल्पना गर्नुभएको रहेछ। र त्यो परिकल्पना त्यतिखेरको अवधारणा त्यस्तो रहेछ र त्यो परिकल्पना कर्मचारीको तलबहरूबाट सर्टेन पर्सेन्टेज कटाइदिने, तलब पनि बढाइदिने र सर्टेन पर्सेन्टेज कटाएर त्यो चाहिँ नागरिक लगानी कोषमा राखेर जम्मा गरिदिने। त्यसो भयो भने यो रिसोर्सेस चाहिँ लङ टर्म युटिलाइजेसनको रिसोर्स डेभलपमेन्टमा खास गरी क्यापिटल डेभलपमेन्टमा प्रयोग गर्न पनि सकिन्छ। अर्कोतिर कर्मचारीहरूको तलब पनि वृद्धि हुन्छ, उनीहरूको बचत पनि हुन्छ, पछि उनीहरूले चाहिँ पाउँछन् पनि। एउटा मूल्यवृद्धिलाई चाहिँ नकारात्मक असर पनि नगरोस्, मूल्यवृद्धि पनि नगरोस्, यो ब्रोडर उद्देश्यमा यो स्थापना भयो।
त्यसले मूल्यवृद्धिलाई नियन्त्रण।
र त्यो पैसा बराबरको जति कर्मचारीको त्यो कटेर त्यो तलब त्यहाँ जान्छ त्यसमा ट्याक्स नलाग्ने, यदि त्यो ट्याक्सेबल रहेछ भने ट्याक्स इन्कम लाग्ने, त्यसमा चाहिँ ट्याक्स नलाग्ने पनि व्यवस्था उहाँले गरिदिनु भयो। त्यो त्यति कटाएपछि त्यो एमाउन्टमा ट्याक्स नलाग्ने त्यो व्यवस्थाले सुरु गरियो। सुरु हुँदाखेरि यसका चाहिँ थुप्रै उद्देश्यहरू रहे। खास गरी एउटा चाहिँ अब यसै गरी पुँजी सङ्कलन गर्ने, यस्तो खालको पुँजी सङ्कलन गर्ने जो चाहिँ छरिएर पनि रहेको छ र अनावश्यक रूपमा खर्च हुनबाट जोगाउँछ पनि त्यसले, र त्यो चाहिँ पछि भोलि क्यापिटल फर्मेसनमा काम गर्न सकिन्छ, एउटा त्यो उद्देश्य। अर्को चाहिँ यो क्यापिटल पुँजी बजार तत्कालीन अवस्थामा त्यो पुँजी बजार खास विकसित थिएन, तर क्रमशः पुँजी बजारको विकास विस्तारमा पनि यसले चाहिँ सहयोग पुर्याउन सक्छ र क्यापिटल मार्केटमा यसले चाहिँ महत्त्वपूर्ण, मनी मार्केटमा होइन, क्यापिटल मार्केटमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, गर्न सक्छ भन्ने उद्देश्यले यो चाहिँ स्थापना भएको हो। 47 सालमा स्थापना भएको, 77 लाग्न लाग्यो भनेपछि 29 वर्ष यसले पुरा गर्न लागिसक्यो। यो अवधिमा अब यसले सुरुको स्थितिबाट हेर्ने हो भने अहिले हामीसँग चाहिँ झन्डै 1 खरब 31 अरब जतिको रिसोर्सेसहरू छ, 31 अरब प्लस छ होइन। त्यो एमाउन्ट चाहिँ हामीसँग रिसोर्स पर मोबिलाइजेसन भएको छ। सेयर होल्डर अब यसको बनावट अचम्मको छ। बनावट कस्तो छ भने यो होलसेल पूर्ण रूपमा गभर्मेन्ट पनि होइन, पूर्ण प्राइभेट पनि होइन। सो यसमा चाहिँ गभर्मेन्टको सेयर पनि छ, अब कर्पोरेट सेक्टरको सेयर पनि छ, संस्थानहरूको सेयर पनि छ र प्राइभेट सेक्टरको सेयर पनि छ। यस्तो खालको अर्गनाइजेसनको रूपमा यो अहिले विकसित भएर आएको छ र यसले ठुलो एमाउन्ट चाहिँ सञ्चालन गरेर परिचालन गरिरहेको छ।
तपाईँको यो नारा छ नि, यो नेपालको समृद्धिको सहयात्री भनेर,
हजुर हजुर, समृद्धिको सहयात्री त हो नि। समृद्धिको सहयात्री कसरी हो भने हामी चाहिँ हामीसँग हाम्रो रिसोर्सेसहरू हामीलाई एकछिनलाई मानौँ हामीले ब्याङ्कलाई नै दियौँ रे डिपोजिटमा, फिक्स डिपोजिट, त्यो त लङ टर्म क्यापिटल युज गर्न सक्छ। फिक्स डिपोजिट भनेको त यस्तो भने करेन्ट सेभिङभन्दा फरक डिपोजिट हो। त्यही डिपोजिट अप्रत्यक्ष रूपले पनि ब्याङ्कलाई दिएको पैसाले पनि ब्याङ्कहरूले लगानी गर्न सक्छन् क्यापिटलमा। अब मतलब उसमा नदी के अरे इलेक्ट्रिक बिजुली विद्युत उत्पादनमा लगानी गर्छन् वा ठुल्ठुलो चाहिँ प्रोजेक्टहरूमा लगानी, सिमेन्ट उद्योगमा लगानी गर्छन् भन्दाखेरि हाम्रो रिसोर्सेस पाएर उनीहरूले लगानी गर्छन् होइन।
त्यही आधारमा भनिएको नेपाल नेपालको समृद्धिको सहयात्री।
त्यही आधारमा त्यो पनि एउटा आधार हो, त्यो मात्रै होइन, त्यो पनि एउटा आधार हो। मैले खालि त्यो भन्न खोजेको के भने हाम्रो ठुलो लगानी चाहिँ त्यसमा छ होइन, ठुलो लगानी त्यसमा छ। अब त्यो हुनुको पछाडिको कारण के छ त्यो पछि आउँला, तर ठुलो लगानी त्यसमा भएको हुनाले अब हाम्रो लगानी चाहिँ विद्युत उत्पादनमा ठुलो छ म भन्दिनँ, विद्युत उत्पादनमा सानो लगानी छ। हामीले चाहिँ केही केही सेक्टरहरूमा लगानी गरेका छौँ, हामीले अलिकति अब टुरिज्म सेक्टरमा लगानी गरेका छौँ, केही चाहिँ हाम्रो अरू सेक्टरहरूमा छ, त्यसको कुरा पछि गरौँला। तर मुख्य कुरा के हो भने त्यसैलाई पनि यदि ब्याङ्कमै लगानी डिपोजिट गरेको कुरा मात्रै हो भनेर भन्ने हो भने पनि त्यसले पनि हामीले ठुलो कन्ट्रिब्युसन गरेका छौँ भन्छौँ। र हाम्रो पैसा भएन भने नागरिक लगानी कोष जस्तो संस्थाहरूबाट, हाम्रो मात्रै नभनौँ, सञ्चय कोष, नागरिक लगानी कोष, बिमा, यी संस्थाहरूको पैसा नहुने भने अहिले ठुल्ठुला प्रोजेक्टहरू जति पनि सञ्चालन भएका छन् ती प्रोजेक्टहरू सञ्चालनमा आउन सक्ने थिएनन्। त्यस हिसाबले पनि हाम्रो चाहिँ यो डेभलपमेन्टमा यो कन्ट्रिब्युसन छ भन्ने हामीले दाबी गरेका छौँ।
तपाईँहरूले भन्नुहुन्छ नि यो आर्थिक विकासमा आम जनताको जनसहभागिता भनेर कसरी भइरहेछ?
यो पनि छ, यो होइन, त्यसको दुईवटा पाटा छन्। एउटा चाहिँ आर्थिक विकासमा जनसहभागिता भन्नाले जस्तो भनौँ न, एउटा जनरल लेम्यानको हिसाबले हेर्ने भने हामी आइपिओबाट चाहिँ पब्लिकले चाहिँ सेयरहरू खरिद गर्छन्, त्यो एउटा कन्ट्रिब्युसन हो होइन। किनभने पिपुल्सले आइपिओमा गएर सर्टेन पर्सेन्टेज भनौँ न, 1 अरबको कसैले चाहिँ प्रोजेक्ट सुरु गर्यो भने 30 करोड त जनताको पिपुल्स लेभलबाट आउने भयो, त्यो एउटा पार्टिसिपेसन भयो। अब हाम्रो पार्टिसिपेसन कस्तो छ भन्दाखेरि हामी पनि त ट्रस्टी हो, नामै ट्रस्ट, सिटिजन्स ट्रस्ट होइन, सिआइटीमा त सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, हामी त ट्रस्टी हो। त्यो ट्रस्टी भनेको कसको भन्दा आम जनताको र कर्मचारी, अब विभिन्न चाहिँ समुदायहरू भनौँ न, कर्मचारी, शिक्षक, प्रहरी, सारा चाहिँ यो राष्ट्रसेवक समूहहरू जति छन्, राष्ट्रसेवकहरू प्लस आम नागरिकहरूको हामी ट्रस्टीको रूपमा काम गरेका छौँ। सर्टेन पैसा उहाँहरूसँग उहाँहरूले जम्मा गर्नुहुन्छ, त्यो पैसामा हामी उहाँहरूलाई ब्याज पनि दिन्छौँ, प्रतिफल पनि दिन्छौँ, त्यसबाट नाफा कमाउन। र त्यो पैसाको प्रयोग चाहिँ हामी शुद्ध नाफा व्यापारी होइन, फेरि हामी व्यापारी भएर हामी व्यापारी भएको भए हामी त्यो पैसा चाहिँ व्यापार गरेर जस्तो उहाँहरूलाई चाहिँ सर्टेन पर्सेन्ट ब्याज दिएर त्यो व्यापार गरेर नाफा कमाएर त्यत्रो होइन, त्यस्तो काम पनि गरेका छौँ।
मैले त्यही तपाईँलाई त्यही जोड्न खोजेको, पैसा दिँदैन व्यापार हो, जनसहभागिता भने चाहिँ खास
जनसहभागिता गरेर त्यो पैसा चाहिँ हामीले गभर्मेन्टको डेभलपमेन्ट मतलब मुलुकको आर्थिक समृद्धिमा उपयोग हुने गरी प्रयोग गर्ने गरेका छौँ। त्यो उपयोग प्रत्यक्ष हाम्रो आफ्नै सहभागितामा, अप्रत्यक्ष अरू कसैको सहभागिता, विश्वासयोग्य संस्थाको सहभागितामा। हामीलाई अब हामी त ट्रस्टी भएको र ट्रस्टीको कस्तो महत्त्वपूर्ण रोल हुन्छ भने तपाईँले अर्काको सम्पत्ति नासो सम्पत्ति सदुपयोग, जस्तो अब ब्याङ्कहरू भनौँ न, ब्याङ्कहरू पनि एक किसिमको ट्रस्टी हो नि, 8 अरब चाहिँ लगानी गरेर हामीसँग खरबभन्दा बढीको चाहिँ व्यापार व्यवसाय गरिरहेका छन्, त्यसबाट नाफा त्यो त सब सारा त्यो खरब सम्पत्ति त हाम्रो हो नि, आम नेपाली नागरिकको हो, त्यो तिनीहरू त ट्रस्टी हुन्। तिनीहरूले गर्ने व्यवहारभन्दा हाम्रो व्यवहार धेरै फरक छ। हामी चाहिँ एकदम उनीहरू चाहिँ अब त्यो लेभलको हाम्रो जस्तो ट्रस्टी नहुन सक्छन्
तपाईँहरूले के के गर्नुहुन्छ उनीहरूभन्दा फरक
होइन। उनीहरूभन्दा फरक भनेको हामी उहाँहरू चाहिँ अब आम पिपुल्स लेभलमा जानुहुन्छ, उहाँहरूका ब्रान्च नेटवर्कहरू ठुलो छन् होइन, नेटवर्कहरू ठुलो छ, उहाँहरू पिपुल्स लेभलमा जानुहुन्छ, उहाँहरू तल्लो स्तरमा छ, उहाँहरूलाई चाहिएको पैसा हामी उपलब्ध गराइन्छौँ।
हो?
सानो सेयर पुँजीबाट सुरु भएको अर्गनाइजेसन सबै ट्रस्टीहरूको रिसोर्सेस युटिलाइजेसन गरेको भएको हुनाले हामीले यसलाई चाहिँ अत्यन्त सावधानीपूर्वक त्यो रिसोर्सलाई उपयोग गरिरहेका छौँ, गर्ने क्रममा छौँ। यसका हाम्रा सर्टेन पोलिसीहरू, गाइडलाइन्सहरू डेभलप गरेका छौँ, त्यो गाइडलाइनभित्र पोलिसीभित्र रहेर हामीले चाहिँ त्यसलाई उपयोग मतलब बेस्ट युटिलाइजेसन, अप्टिमम युटिलाइजेसनको माध्यममा प्रयोग गरिरहेका छौँ।
अहिले भनौँ न यो सामाजिक सुरक्षण कोष आएको छ होइन, त्यस पछाडि तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ, के छ यसमा?
त्यसले अब त्यो सामाजिक सुरक्षा कोष पनि, कोष ऐन आयो होइन, ऐनले चाहिँ अब सर्टेन पर्सेन्टेज इन्स्टिट्युसनले इम्प्लोइ गरेको, अब पहिले पनि यो वास्तवमा हामीले गरेको काम पनि सोसियल सेक्युरिटीकै काम हो होइन, ब्रोडर रूपमा सबभन्दा ठुलो अंश चाहिँ हामी कहाँ सोसियल सेक्युरिटीको पैसा हो एक किसिमको। त्यो सोसियल सेक्युरिटी भनेको गभर्मेन्टले एउटा ट्याक्सको प्रोभिजनमा के राखेको थियो छ भने 3 लाख वा 33% 30% जुन घटी हुन्छ त्यति बराबरको चाहिँ यसरी सोसियल सेक्युरिटीका इन्स्टिट्युसन, सोसियल सेक्युरिटीको रूपमा राखिएका पैसाहरूमा ट्याक्स लाग्दैन भन्ने व्यवस्था गर्यो। त्यो व्यवस्था भएको हुनाले कतिपय अलि धेरै इन्कम हुने मान्छेहरूले पनि, धेरै इन्कम हुने संस्थाहरूको पनि हामीसँग डिपोजिटहरू आउन थाल्यो। त्यो आउने क्रमहरू रह्यो र त्यो एउटा क्रम चलिरहेको छ। त्यो बाहेकको अरू शिक्षक, कर्मचारी सबै खालका चाहिँ संस्थाहरूबाट एउटा किसिमको डिपोजिट र सबभन्दा हाम्रो डिपोजिटको ठुलो अंश भनेको त्यही नै हो होइन, त्यो ठुलो अंश रहेको छ र त्यसैमा चाहिँ त्यही पैसा आउने गरेको छ। त्यसो भएको हुनाले अब हामीले त्यो पैसा प्लस अरू हाम्रो चाहिँ जस्तो भनौँ न अरू खालका चाहिँ स्किमहरू छन्, 10-11वटा स्किमहरू छन्, ती स्किमहरूबाट आएका पैसाहरू र एक किसिमको हामीले गरेको कार्यक्रमहरू सोसियल सेक्युरिटीको काम हो। अब प्रश्न हजुर
त्यही म तपाईँलाई यसैमा जोड्न खोज्दै थिएँ। जस्तो तपाईँहरूले आफैले सोसियल सेक्युरिटीको पार्ट गरिरहँदा अब नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, यहाँ सहभागीले चाहिँ अब सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्नुपर्ने कि नपर्ने? यसमा
अब यो कुरा चाहिँ अहिलेसम्म भएको प्रोभिजन हेर्दाखेरि यहाँ गरिरहेको मान्छेले त्यहाँ गर्नुपर्छ भन्ने जरुरी छैन जस्तो लाग्छ हामीलाई। हामीले हेर्दाखेरि त्यो पाटोहरू अब सरकारले किन दुइटै सरकारसँग सम्बन्धित अर्गनाइजेसनहरू भएको हुनाले हामी पनि हाम्रो चाहिँ लायजो अर्थ मन्त्रालय हो, हाम्रो मिनिस्ट्री, हामी अर्थ मन्त्रालय मातहतकै अर्गनाइजेसनको रूपमा हेर्छौँ। त्यसो भएको हुनाले हामीलाई पनि अर्थ मन्त्रालय हो भने उहाँहरूको चाहिँ यो श्रम मन्त्रालय अन्तर्गत पर्छ। र अहिलेसम्मको त्यो प्रोभिजन हेर्दाखेरि एक्जिस्टिङ जुन रूपमा गइरहेको छ त्यो रूपमा नागरिक लगानीको सञ्चय कोषमा भइरहेको संस्थाहरूले फेरि त्यहाँ जानुपर्छ, यो छोडेर त्यहाँ जानुपर्छ जस्तो लाग्दैन हामीलाई, किनभने यो दुइटै सेम कुरा हो। अब योभन्दा एनी एडिसन अहिले जुन सहभागी नभएका मान्छेहरू छन् उहाँहरूले अप्सनल रूपमा उहाँ त्यहाँ पनि जान सक्नुहुन्छ, त्यो अर्गनाइजेसनमा प्रयोग गर्न सक्नुहुन्छ। यो कुराको क्लियरिटी चाहिँ अब हामीले भन्दा सरकारी स्तरबाट गभर्मेन्ट लेभलबाट क्लियरिटी भयो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले अघि पनि भन्नुभयो हामीसँग चाहिँ फन्ड 1 खर्ब 31 अर्ब पुगिसकेको छ भनेर, लगानी केमा केन्द्रित गर्नुभएको छ?
छ लगानी नीति बनाएका छौँ। लगानी नीतिमा हामीले के गर्यौँ भने न्यून रिस्क हुने, मध्यम खालको रिस्क हुने र हाई रिस्क हुने तिनवटा क्याटेगोरी गरेर गऱ्यौँ। र हामीले हाम्रो रिसोर्सेसहरू अब रिस्क र बेनिफिटको बिचमा अपोजिट रिलेसनसिप रहन्छ। नो रिस्क नो गेन भन्छ। तपाईँ जति नाफा कमाउन चाहनुहुन्छ त्यति हाई रिस्क एरियामा जानु पर्यो, अनि लो रिस्क जोनमा गएपछि नाफा कम हुन्छ, जोखिम बढी भयो भने नाफा बढी हुने सम्भावना पनि हुन्छ र त्यो स्वतः कोल्याप्स हुने सम्भावना पनि हुन्छ।
जोखिम बढी वहन गर्यो भने नाफा बढी हुन्छ भन्ने एउटा
जोखिम कम हुने ठाउँमा नाफा कम हुन्छ, त्यो स्वाभाविक छ। अब ब्याङ्कहरूले हामी चाहिँ के भन्छ भने लिक्विडिटी र प्रोफिटेबिलिटीलाई ब्यालेन्स गर्नुपर्छ। फन्ड म्यानेजमेन्ट भन्छ उनीहरूको लिक्विडिटी र प्रोफिटेबिलिटी अपोजिट डाइरेक्सनमा हुने भएको हुनाले कसरी लिक्विडिटी र प्रोफिटेबिलिटी मेन्टेन गर्ने भन्ने ब्याङ्कहरूको चाहिँ एनालाइसिस हुन्छ। तर हामीले चाहिँ के गर्यौँ भने हामीलाई त्यति धेरै लिक्विड फन्डको आवश्यकता पर्दैन। जरुरी किन छैन भने हामीसँग चाहिँ दिनै पछि जस्तो डिपोजिट आइरहेको हुन्छ, त्यही आइरहेको डिपोजिटले फिर्ता लिन चाहने मान्छेहरूलाई फिर्ता दिन सकिहालिन्छ। त्यसो भएको हुनाले हामीहरू चाहिँ ठुलो एमाउन्ट फन्ड चाहिँ अनि त्यो न्यून जोखिम, मध्यम जोखिम र उच्च जोखिम तोकेका छौँ।
त्यो क्षेत्र तपाईँहरूले तोकेको क्षेत्र के के हो त्यो?
अब त्यसमा चाहिँ जस्तो न्यून जोखिम हुने क्षेत्र भन्नुभयो भने हामी ब्याङ्क डिपोजिटहरू, फिक्स्ड डिपोजिटहरू अनि सेयरमा लगानीहरू, अब खास गरी गभर्मेन्टको ट्रेजरी बिल्सको लगानीहरू, यस्तो खालको चाहिँ लगानीहरूलाई हामीले न्यून जोखिम भनेर भन्यौँ। त्यसमा एउटा अलिक ठुलो पर्सेन्टेज हामीले त्यसमा छुट्याएका छौँ। त्यस पछाडि मध्यम जोखिम भनेको यो सेयरको लगानी प्लस अरू अलिकति चाहिँ के भन्छ डिपोजिट के अरे धितो राखेर दिने लगानीहरू, धितो राखेर दिने लगानीहरू। अनि त्यस पछाडि उच्च जोखिमवाला चाहिँ ठुल्ठुलो परियोजनाहरू, प्रोजेक्ट लेन्डिङहरू मा चाहिँ ठुल्ठुलो लार्ज जोखिमहरू भनेर राख्यौँ। यसरी एनालाइसिस गरेर यसको सर्टेन पर्सेन्टेज हामीले त्यहाँ छुट्याएका छौँ। त्यसभित्रका सब क्याटेगोरीहरू छन्, योमा चाहिँ यसै यति यतिसम्म लगानी गर्न सकिने भन्ने व्यवस्था गरेको छ। र त्यही आधारमा हाम्रो अहिले पनि लगानीको ठुलो अंश मैले अघि पनि भने मुद्दती खातामा छ। फेरि ब्याङ्क फिक्स
म यसैमा आउँदै थिएँ, तपाईँले यो लो रिस्क लिन चाहनु भएको हो कि
हो, लो रिस्क लिन चाहेको होइन, रिसोर्सलाई चाहिँ यसरी प्रयोग गर्न खोजेको ताकि हामीलाई अप्ठ्यारो कुनै पनि नपरोस्। एक दोस्रो कुरा, हामीले मनी मार्केटमा पनि खेल्न सक्थ्यौँ। मनी मार्केटमा खेल्न सक्ने भनेको इन्ट्रेस्टमा कम्पिटिसन गराएरै पनि ब्याङ्कहरूलाई 13-14% लगानी गराउन सक्थ्यौँ। अब डेभलपमेन्ट ब्याङ्कहरूले अहिले हामीलाई अहिले पनि 12-13% दिन्थे, त्यसमा पनि गर्न सक्थ्यौँ। हामीले त्यो पनि नचाहेको। त्यो किन नचाहेको भन्दाखेरि गभर्मेन्टको पोलिसीसँग पनि म्याच गर्नु पऱ्यो र मतलब मुलुकको हितलाई पनि हेर्नु पऱ्यो, प्रोडक्सन इकोनोमीको ग्रोथ, इकोनोमिक डेभलपमेन्टसँग पनि टाइअप गर्नु पऱ्यो। र त्योसँग सम्बन्धित भएको हुनाले सर्टेन रिसोर्सेस त्यहाँ ब्याङ्कहरूसँग पुग्यो भने ब्याङ्कहरूले, अघि नै मैले भने, ब्याङ्कहरूले फर्दर लगानी गरेर डेभलपमेन्ट प्रोडक्टिभ एरियामा गर्छन्। हामीसँग हामीले सिधै चाहिँ ब्याङ्क त्यो एरियामा जानलाई हामीसँग त्यो खालको चाहिँ स्किल्स पनि छैन। जस्तो जति ब्याङ्कहरूले लगानी गर्छन्
मुद्दती निक्षेपमा मात्रै लगानी गर्नु उपयुक्त हो र भने तपाईँहरूले त नेपाल समृद्धिको सहयात्री भनिरहला,
होइन, त्यसमा त हामी पनि, तर एकैचोटि हामी त्यसमा सिफ्ट हुन सक्दैनौँ, त्यसबाट सिफ्ट हुन सक्दैन। हामी क्रमशः त्यसलाई चाहिँ मुद्दतीको पर्सेन्टेज कम गरेर अब अरू एक्टिभिटिजहरू जहाँ चाहिँ हाम्रा अब के हुन सक्छन्, जस्तो भनौँ न रियल इस्टेट चाहिँ हाउसिङहरूमा जान सकिन्छ कि, होइन, जहाँ चाहिँ अथवा यो इलेक्ट्रिसिटी जेनेरेसनका काम ठुल्ठुला परियोजनाहरूमा चाहिँ पार्टनरसिपको रूपमा कुनै अर्गनाइजेसनसँग मिलेर गएका छौँ।
तपाईँहरू जानु त जानुभयो नि माथिल्लो तामाकोशी होइन, वायु सेवा निगम होइन, जनक शिक्षा सामग्रीहरू लगायतमा तपाईँहरू हुनुहुन्छ होइन, त्यस्तो क्षेत्रमा चाहिँ किन केन्द्रित हुनु भएन?
माथिल्लो अपर तामाकोशीमा गएका छौँ, वायु सेवा निगममा पनि गएका त्यो पर्यटन छ,
तपाईँले सुरुमै भन्नुभएको थियो हामी ठुला ठुला परियोजनामा जाने गरी अगाडि केन्द्रित हुन्छौँ भनेर,
पोलिसी बनाउनु एकैचोटि चाहिँ केन्द्रित हुनु भएन भन्दा पनि हामी अब अहिले हाम्रो नयाँ टिम आएको चाहिँ झन्डै झन्डै एक वर्ष पुगेको छैन, 6-7 महिना भयो होइन। हामीले तपाईँ कुनै पनि काम नयाँ कामहरू गर्दाखेरि राम्रो डिटेल एनालाइसिस नगरिकन अगाडि बढ्न सकिँदैन होइन। एनालाइसिस गर्नु पऱ्यो, कसरी जाने, त्यही किसिमको सेटिङ्स मिलाएर आउनु पऱ्यो, भनेको तलका चाहिँ मेकानिजमहरू डेभलप गर्नु पऱ्यो। त्यो हामीसँग अहिले सबैभन्दा ठुलो प्रब्लम भनेको आइटीको समस्या छ, हामीसँग मतलब सफ्टवेयरको समस्या छ। हाम्रो सफ्टवेयर चाहिँ पुरानो सफ्टवेयर भयो, नयाँ चाहिँ सफ्टवेयर नभइकन त्यो हामीले हाम्रो गरेको कामलाई नै व्यवस्थित रेकर्डिङ गर्न सक्ने स्थिति छैन।
त्यो त तपाईँले आफैले म्यानेज गर्नु पऱ्यो नि।
त्यही कारणले हामीले गर्दैछौँ, त्यो काम गर्दैछौँ, तर त्यो गर्नलाई त समय लाग्छ। हामी आएपछि हामीले चाहिँ त्यो के अरे विज्ञापन गरेर नयाँ सफ्टवेयर डेभलप गर्न लगाएका छौँ, तर त्यो समय लाग्दो रहेछ। त्यो आइसकेपछि त्यो सफ्टवेयरमा हामी जब सिफ्ट हुन्छौँ त्यस पछाडि हामीहरूको चाहिँ व्यवस्थित रूपले अगाडि बढ्न सक्छ, अनि त्यस पछाडि हाम्रा कामहरूलाई पनि गतिहरू दिन सकिन्छ। तर त्यही क्रममा पनि हामी कसरी जान सकिन्छ, तपाईँले भने जस्तै ठुल्ठुला प्रोजेक्टहरूमा कसरी जान सकिन्छ भनेर पनि एउटा अध्ययनको पाटो गरिरहेका छौँ। र यसलाई एउटा अब योभन्दा पनि हामी एउटा अलि डिटेल वर्क प्लान गरेर, प्लानै जस्तो गरेर कि हाम्रो चाहिँ यसरी जानुपर्छ, यो बाटो हो, जस्तो तपाईँले भने जस्तो हामी फिक्स्ड डिपोजिटलाई कति क्रम गर्दै लैजाने, क्रमशः गर्नु पर्यो, एकैचोटि हामी वात्तै झिक्न सक्दैनौँ। र अर्को मैले अघि सुरुमा भनेको थिएँ, हामी ट्रस्टी भएको हुनाले हाम्रो त्यो फिक्स्ड डिपोजिटको पैसा स्वात्तै झिकेर हामी लगानी गरेर, अब लगानी गर्दाखेरिको परिस्थिति परिणाम त दुइटै हुनसक्छ, लगानीका चाहिँ प्रोजेक्टहरू त सक्सेस र फेलियर दुइटै हुन सक्छन्, त्यो सक्सेसफुल प्रोजेक्टहरू मात्रै हुन्छ भन्ने कुराको कुनै ग्यारेन्टी छैन।
होइन, यस्तो पनि छैन जस्तो
त्यो कुरालाई चाहिँ व्यवस्थित गर्नका लागि पनि अलिकति समय लाग्छ र हाम्रो म्यान पावर पनि त्यो किसिमले ट्रेन हुनु पर्यो, जसले चाहिँ प्रोजेक्ट एनालाइसिस गर्न सक्ने म्यान पावर हुनु पर्यो। सबै प्रोजेक्ट त हामीले एनालाइसिस गर्न सक्दैनौँ, बोर्डले हामीले त पोलिसी मात्रै दिने हो।
तपाईँहरू अब भनौँ न यो ठुला भनेर एकदमै मास प्रोजेक्टमा पनि गइहाल्नु पर्दैन, जस्तो उत्पादनशील क्षेत्र कृषि उद्योगहरू पनि छन् होइन, त्यस्ता क्षेत्रमा पनि तपाईँहरू जान सक्नुहुन्छ नि।
छन्, सकिन्छ, तर त्यो सक्नका लागि, त्यो गर्नका लागि त्यो मैले भने नि हाम्रो बेस बनाउने क्रममा छौँ हामी, प्लानै डेभलप गरेर अगाडि बढ्नुपर्ने छ। यस विषयमा हामी सोचिरहेका छौँ।
एउटा यो कोषले सञ्चालन गरेको बिमा कोषको बारेमा जाउँ न,
अब
तपाईँहरूभन्दा अरूले उछिनिसक्दा पनि तपाईँहरू सुस्त रहनुहुन्छ।
बिमा कोषको बारेमा, बिमा कोषको कुरा के छ भने उछिनेको भन्दा पनि बिमाको अब स्पेसलाइज इन्स्टिट्युसन राष्ट्रिय बिमा संस्थान हो भएको हुनाले नेपाल सरकारको पोलिसीगत चेन्ज हो, त्यो मतलब सरकारको पोलिसीमा परिवर्तन आयो र पोलिसीमा के भन्यो भने बिमा चाहिँ नागरिक लगानी कोषको चाहिँ स्पेसलाइजेसन पनि होइन, त्यस कारणले बिमाको कामहरू चाहिँ राष्ट्रिय बिमा संस्थानले गर्ने हो भनेर उनीहरूले गभर्मेन्टले एउटा पोलिसी चेन्ज गर्यो र त्यो पोलिसीका आधारमा एउटा चाहिँ निर्देशिका निर्देशिका जस्तो एउटा डेभलप गर्यो। त्यो निर्देशिका आधारमा हामीले अब त्यसको त्यो बिमाको सबै काम हामीले चाहिँ ट्रान्सफर भएको छैन, त्यसको होइन, त्यो बिमाको किस्ता हामीले उठाइदिन्छौँ, त्यो बिमा संस्थानलाई पठाइदिन्छौँ, अनि त्यसको बिमा त्यो बिमा गर्ने मान्छेले पाउने जुन बेनिफिटहरू हो त्यो बेनिफिट चाहिँ बिमा संस्थानबाट पाउँछ।
नयाँ नयाँ स्किम ल्याउँदै हुनुहुन्छ।
अब हामीले दिने बेनिफिट भन्दा बिमा संस्थानले दिने, उनीहरू स्पेसलाइज इन्स्टिट्युसन भएको हुनाले उसको हकमा, उसको पनि हितमा हुने भयो होइन, उनीहरूको पनि केही त। अब हामीले चाहिँ गरिरहेको काम भएको हुनाले हामीले त्यो किस्ता उठाउने काम चाहिँ त्यो हामीले अहिले गरिरहेका छौँ। त्यसैले सर्टेन पार्ट बिमाको, बिमा सबै हामीसँगबाट निमित्यान्न भएको पनि छैन, बिमाको सर्टेन काम हामीले अहिले पनि गरिरहेका छौँ, कर्मचारीहरूको बिमासँग सम्बन्धित, राष्ट्र सेवकहरूको बिमाको सम्बन्धित। त्यो कामको चाहिँ किस्ता उठाउने, बिमा वर्षभरि किस्ता उठाइदिने, बिमा संस्थानलाई बुझाइदिने। लास्ट इयरबाट चेन्ज, यो पोलिसीमा चेन्ज आयो, योभन्दा अगाडिको उहाँहरूको जम्मा भएको छ कतिपय कर्मचारीहरूको, त्यो पैसा हामीसँगै छ।
बजेटमा पनि योगदानमा आधारित निवृत्तिकरण कोष सञ्चालन गर्ने भनेको,
निवृत्ति भरण चालु भन्दा पनि गत सालदेखि सुरु भएको भन्यो। अब निवृत्ति भरणको बारेमा के छ भने होइन, हामी पनि अगाडि बढ्यौँ।
यसमा तपाईँहरू अगाडि बढ्नु किन सक्नु भएन यसमा?
अब सक्ने नसक्ने भने यस्तो हो, यो यस्तो कुरा के हुँदो रहेछ भने तपाईँले रिक्वेस्ट गर्ने हो। सो कहाँ गर्ने भन्दाखेरि जससँग त्यसको अथोरिटी छ त्यहाँ गएर कुरा गर्ने हो। सो हामीले पनि के गर्यौँ भने हामीले पनि आफ्नो दाबी गरेका थियौँ, हामी उपयुक्त संस्था हो, हामीसँग एउटा बिमा पनि गइसक्यो, अनि त्यस कारणले हामीसँग काम गर्ने म्यान पावर पनि छन्। त्यो भएको हुनाले बिमाको जसले हिजोको बिमाको काम गरिरहेका थिए ती मान्छेहरू काम गर्न खाली पनि भएका छन्। हामीलाई यो हामीलाई दियो भने हामी यसलाई राम्रोसँग सञ्चालन गर्न सक्छौँ भन्ने हाम्रो पनि त्यो एउटा चाहिँ अनुरोधसहितको हामीले अर्थ मन्त्रालयमा रिक्वेस्ट गरेका थियौँ। तर उहाँहरूको एनालाइसिसमा अब हाम्रो त्यहाँ हाम्रो कुराहरू अथवा हाम्रो चाहिँ हाम्रो क्षमताहरूको बारेमा उहाँहरूको केही एनालाइसिस भयो होला, अब त्यो भयो अथवा के भयो थाहा छैन होइन, के कुराका आधारमा उहाँहरूले मतलब अन्तिममा हामीभन्दा पुरानो संस्था भन्ने हिसाबले हो सञ्चय कोषलाई दिने उहाँ निर्णय भयो भन्ने कुरा सुन्नमा आएको छ, थाहा भएको छ। त्यो अब हामीले पनि प्रयत्न चाहिँ नगरेको होइन, हामीले एउटा कार्यविधि पनि डेभलप गरेर हामी पनि यो चलाउँछौँ, चलाउन सक्षम छौँ र हामीलाई दियो भने हामी राम्रोसँग चलाउँछौँ भन्ने उद्देश्यले हामी पनि गएका थियौँ। अब केही कमी कमजोरीहरू रहे होला, त्यो आफ्नो ठाउँमा छ, यसको पछि समीक्षा गरौँला।
एउटा तपाईँहरूले भन्नुहुन्छ यो नागरिकलाई बचतमा प्रोत्साहित गर्ने भनेर भन्नुहुन्छ होइन, काम के के भइरहेछन्?
हजुर, होइन, अब नागरिक एकाङ्क योजना भन्ने छ एउटा हाम्रो, अनि त्यो चाहिँ आम नागरिककोबाट जम्मा गर्ने र त्यसलाई चाहिँ हामीले उहाँहरूको प्रोडक्टिभ एक्टिभिटिजहरूमा, हामी त अब मैले अघि नै भने हामी त ट्रस्टी हो, त्यो पैसालाई चाहिँ घटाउनु भएन, त्यसलाई चाहिँ प्रोडक्टिभ एक्टिभिटिजहरू कुनै न कुनै एक्टिभिटिजहरू लगाएर त्यसबाट आएको अर्निङ्स प्लस त्यसमा सर्टेन सेक्योर्ड बेनिफिट दिने, सर्टेन तोकिएको बेनिफिट त इन्ट्रेस्ट रेट हामी दिन्छौँ, त्यो बाहेक पनि यदि हामी त्यसमा चाहिँ नाफा भयो भने त्यो नाफा पनि त्यसैमा हालेर दिने गर्छौँ। हाम्रो अहिलेको सोच चाहिँ के छ भने अब यो विषयमा हामीले कुनै ठ्याक्कै ठोस रूपमा त केही गरिसकेका छैनौँ। जस्तो भनौँ न, अहिलेसम्म नसमेटिएको समुदायको नसमेटिएको चाहिँ कृषकहरूको बिमा गर्ने हो कि होइन, वा अरू त्यस्तै सेक्टर जो सेक्टर चाहिँ छैन, जो सेक्टर अर्गनाइज सेक्टरमा अहिले यो चाहिँ सुरक्षा कोषभित्र पनि पर्दैन वा अरू कुनै कुराहरू पनि पर्दैन, हो त्यस्ता सेक्टरहरू पनि समेटेर नयाँ एरियामा जानुपर्छ कि भन्ने खालको सोच छ। जस्तो भनौँ न, अहिले इभेन गभर्मेन्टसँग थुप्रै खालका कोषहरू छन्, ती कोषहरूकै परिचालन गर्ने हामी एउटा चाहिँ रूपमा डेभलप गर्ने हो कि
तपाईँहरू अनौपचारिक क्षेत्रतिर केन्द्रित हुनुहुन्छ,
हुनु पर्ने हो कि छैनौँ अहिलेसम्म होइन, अनुसन्धान भन्दा पनि कसरी जान सकिन्छ भन्ने कुराको बारेमा विश्लेषणहरू भइरहेको छ।
अध्ययन अनुसन्धान भएको छैन। तपाईँ यो इन्भाइरोमेन्टल इकोनोमिक्समा विद्यावारिधि गर्नुभएको मान्छे पनि हुनुहुन्छ। अब हामी समग्र अर्थतन्त्रको अलिकति कुरा गरौँ, चर्चा गरौँ। अहिलेको नेपालको अर्थतन्त्रलाई पछिल्लो समय तपाईँले कसरी निहालिरहनु भएको छ?
होइन, इन्भाइरोमेन्ट इकोनोमिक्सको विद्यावारिधि मात्रै होइन, म त वास्तवमा अब नागरिक लगानी कोषको अध्यक्ष भनेको त म युनिभर्सिटीको प्रोफेसर पहिले हो होइन, इकोनोमिक्सको प्रोफेसर पहिले हो, त्यस पछाडि नागरिक लगानी कोषको अध्यक्ष हो। त्यसै भएको हुनाले हामी इकोनोमिक्सको एउटा विद्यार्थीको नाताले भनौँ न, म अब अहिले इकोनोमिक्सको विद्यार्थीको नाताले हामी इकोनोमी कसरी गइरहेको छ, के गइरहेको छ भन्ने कुराहरू नियमित रूपले हेरिरहन्छौँ, स्वाभाविक कुरा हो। अहिले हाम्रो चाहिँ इकोनोमीको स्थिति हेर्ने हो भने ब्रोडर रूपमा हेर्दाखेरि एउटा राजनीतिक स्थिरता कायम भएको छ। हिजो हामीले पढाउँदा भन्दा जतिखेर पनि इकोनोमिक ग्रोथ किन भएन भन्दा राजनीतिक अस्थिरताको कारणले भएन भने एउटा पाटो त्यो थियो, त्यो दोष दिने पाटो त्यो समाप्त भएको छ, राजनीतिक स्थिरता छ, गभर्मेन्ट स्थिर गभर्मेन्ट छ।
त्यो दोष दिने बाटो थियो।
यो गभर्मेन्ट भनेको अहिलेको स्थितिमा त्यो एकै वर्षमा दुई वर्षमा जाने खालको गभर्मेन्ट होइन, मान्छे पात्र चेन्ज भए पनि सरकार चेन्ज हुने व्यवस्था अरू कुनै चेन्ज हुँदैन, कोही मान्छेहरू तलमाथि हुन सक्छन्, त्यो सामान्य कुराहरू हो। तेस्रो कुरा भनेको यो चाहिँ सङ्घीयता सिस्टम लागू भइसकेको छ होइन, सङ्घीय संरचना बनेका छन्, सङ्घीयता लागू भएको छ। लागू भइसकेपछि त्यसका आधारहरू तयार भएका छन्, बेस ग्राउन्ड ऐन बने, कानुनहरू बने र अब कार्यान्वयनको चरणमा यो अगाडि बढेको छ। यो सबै हिसाबले ब्रोड रूपमा इकोनोमी चाहिँ अब राम्रो गतिले अगाडि बढ्न सक्छ भन्ने स्थिति देखिएको छ।
तपाईँ एउटा अर्थशास्त्री सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भनिदिनुहोस्।
अब यो सन्तुष्ट र असन्तुष्ट भनेको रिलेटिभ कुरा हो। अब अगाडि बढ्ने आधारशिला तयार भएको छ, अब आउने दिन त अझै बाँकी नै छ, भर्खर एक वर्ष व्यतीत भयो, एक वर्षको बिचमा यसले चाहिँ एउटा ग्राउन्ड वर्क तयार गर्यो, हिजोका बिग्रेका भत्केका टालटुल गर्ने कामहरू गर्यो र अब व्यवस्थित रूपले अगाडि बढ्छ भन्ने एउटा पाटो छ। अब असन्तुष्टिको पाटो तपाईँले चाहिँ केलाउने हो भने हाम्रा केही चाहिँ कमजोरीहरू देखिएका छन्। जस्तो अब अहिले तपाईँले भन्नुहोला व्यापार घाटा बढ्दो छ होइन, हिजो चाहिँ 8 महिनालाई पुग्ने चाहिँ वैदेशिक मुद्रा सञ्चित हुन्थ्यो, अहिले घटेर 7 महिनालाई पुग्ने भएको छ।
पुँजी बजार
पूँजी बजारको कुरा चाहिँ त्यो ठुलो कुरो होइन। पूँजी बजार भन्न त पूँजी बजारलाई वास्तवमा भन्ने के गरिन्छ भने इकोनोमीको इन्डिकेटर हो भनेर भनिन्छ पूँजी बजार बढ्यो। अब त तपाईँ इभेन डेभलप कन्ट्रीको कन्टेक्स्टमा हेर्नुभयो भने पनि त्यो खालको सिनारियो देखिँदैन। इकोनोमिक पूँजी बजार भने पूँजी बजार भनेको चाहिँ कस्तो भने हामी त्यहाँ थ्योरी हेर्ने हो भने ऱ्यान्डम वाक थ्योरी भन्छ, Nobody can forecast it.
यो यत्तिकै हौवा फिजाइँदैछ।
कसैले पनि त्यसलाई यसै हुन्छ भनेर फोरकास्ट गर्न, त्यसो फोरकास्ट गर्न सक्ने हो भने मान्छे किन अनसन बस्नु पर्थ्यो? फोरकास्ट गरेर सेयर किन्ने हो भने तपाईँले चाहिँ सेयर किनेको मान्छे जहिले पनि मालामाल हुन्थ्यो नि त, अनि जोसुकै पनि मालामाल हुन सक्थ्यो। त यहाँ हाम्रो त सानो पुँजी बजार भएको सानो ठाउँ, सानो पुँजी बजार, केही मान्छेहरूको कार्टेलिङ छ, जो कार्टेलिङको कारणले गर्दाखेरि उनीहरूले मेनिपुलेट गर्छन्।
पूँजी बजार कार्टेलिङमै चलिरह।
केही ठाउँहरूमा केही मान्छे ठुल्ठुला अर्गनाइजेसनहरूको, ठुल्ठुला समूह पुँजी के अरे भएका मान्छेहरू जसले सेयर सङ्कलन गरेका छन्, उनीहरूले चाहिँ आफूलाई चाहिएको बेलामा बढ्न सक्ने र कतिपय बेलामा घट्न सक्ने वातावरण सिर्जना गर्न सक्छन्। त्यो बहुत ठुलो साना साना
यो त यो पूँजी बजारको लागि त यो डरलाग्दो अवस्था होइन र भने
लगानीकर्ताहरू त्यो हुनसक्छ। साना लगानीकर्ताहरूको त्यति ठुलो रोल हुँदैन बिचराहरू, त्यो साना लगानीकर्ताहरू, तर ठुला लगानीकर्ताहरूले त्यो रोल पनि प्ले गर्न सक्छन्। त्यो त वाच गर्नु पर्यो नि। अब तपाईँ बजारमा बिजनेसमा जानुहुन्छ भने बिजनेसमा तपाईँले हेरेर गर्नु पर्यो नि। यो त एक किसिमको हामी चाहिँ नाफाको उद्देश्यले वा कुनै उद्देश्यले हामीले लगानी गर्ने हो होइन। अब मूलत नाफाको त्यो कसैलाई कर त छैन नि। जब तपाईँ जानुहुन्छ भने त्यसका घटी बढी हुन्छन्, केही कुराहरू हुन्छन् भन्ने कुराले त्यसले ठुलो असर चाहिँ गर्दैन। हेर्नुहोस्, त्यो चाहिँ ठुलो कुरा होइन। पुँजी बजार सेयर, ब्याङ्कको सेयर बढ्ने के, उसको क्यापिटलमा वृद्धि हुनु पर्यो, उसको प्रोफिटेबिलिटी हुनु पर्यो, तब नै त्यसको सेयरहरू वृद्धि हुन्छ। त्यो कुरो हेरेर हामीले किन्नु पर्यो। त्यसो गऱ्यो भने त्यति समस्या पर्छ जस्तो मलाई लाग्दैन।
पूँजी बजार आवश्यक त छ नि होइन?
जरुरी छ पुँजी बजार, जरुरी छ पुँजी बजार, तर एउटा पुँजी रुल्सभित्र रुल बेस्ड हुन सक्नु पर्यो के, त्यसको एउटा चाहिँ मेकानिजम हुन सक्नु पर्यो। अब कहिलेकाहीँ वात जस्तो भनौँ न, हामी इन्टरनेसनल हेर्ने हो भने कुनै एउटा सानो न्युज आयो, चाइना र अमेरिकाको वार्ता चाहिँ अलिकति फेलियर भयो, व्यापार वार्ता भन्ने लाग्यो भने स्वाट्ट घटेर आउँछ। त त्यो कुरासँग त अब त्यस्तो कुराहरूले हामीले चाहिँ अब त्यस्तै प्रकारले यहाँ पनि सानातिना कुराहरूले कहिले बढ्ने कहिले घट्ने कुरा, जस्तो भनौँ शान्ति वार्ता सफल भएको भोलिपल्ट पुँजी बजार एकदम वात्तै बढेर गयो होइन। संविधान सभाको दोस्रो संविधान सभाको चुनाव भएपछि पुँजी बजार बढेर गयो। अब यो एउटा सर्टेन इकोनोमिक स्थायी सरकार, त्यो त सर्टेन इकोनोमिक इभेन्ट्सहरूले प्रभाव पर्छ।
स्थायी सरकार आएपछि घट्यो फेरि।
अब स्थायी सरकार त त्यो भनेको कस्तो भने
यो के स्थायी सरकार पछि घटेको छ होइन, घटेपछि अहिले एउटा लेभलमा छ, यो के स्थिरतातर्फ उन्मुख हो र?
घटेको पनि यो मतलब एक किसिमको ब्यालेन्स सन्तुलित अवस्थाबाट गएको। अब चाहिँ तपाईँको फ्लक्चुएसनको चान्सेस कम छ, हाइली फ्लक्चुएसनको चान्सेसहरू कम हुन्छ।
तर तपाईँले भन्नुभयो अनुसार त यहाँ केही खेलाडीहरू छन् भनेपछि त
त्यो त निश्चितै हो। त्यो सामान्य लेम्यानले पनि कल्पना गर्न सक्छ। खेलाडीहरू किन छन् भने ब्याङ्क जस्तो कस्तो हुन्छ भने सेयर मार्केटको प्राइस घट्यो, सेयर मार्केटमा कतिपय मान्छेहरूले लोन लिएको हुन्छ ब्याङ्कबाट। त्यो ठुलो लोन लिने मान्छेले ब्याङ्कले मार्जिन कल गर्छ। ब्याङ्कले मार्जिन कल गर्ने बेलामा के हुन्छ भन्दाखेरि तपाईँले त्यो चाहिँ कि त तपाईँले धितो थप्नु पर्यो कि त तपाईँले ऋण तिर्नु पर्यो, नत्र भने ब्याङ्कको चाहिँ 180 दिनको एभरेज क्यालकुलेसन गर्छ र भाउ घटेपछि मार्जिन कल गर्छ। अब त्यो स्थितिमा जब तपाईँ गर्न सक्नुहुन्न अनि उनीहरूले त्यसमा अब केही अब त्यसको अब त्यो ट्याक्कै मेकानिजम त मलाई सबै थाहा छैन, त्यो थाहा पाउने भए त म सेयरको खेलाडी भएर व्यापक गरिहाल्थेँ होइन, म त्यो जान्दिनँ। तर मैले के बुझेको छु, सुनेको बुझेको छु भने त्यहाँ उनीहरूले म्यानिपुलेसन गर्छन् र अनि त्यो उनीहरूलाई आवश्यक पऱ्यो भने स्वाट्ट बढ्ने वातावरण सिर्जना गर्छन्। एउटा सर्टेन लेभलमा पुगिसकेपछि फेरि त्यसलाई चाहिँ कुन बेलामा उनीहरूले किन्ने पर्छ त्यो बेलामा घटाउने, कुन बेलामा उनीहरूलाई बेच्न मन लाग्छ त्यो बेलामा बढाउने, त्यस्तो खालको वातावरण पनि सिर्जना गर्छन्। जबसम्म तपाईँसँग ठुलो स्टक छ नि, ठुलो स्टक तपाईँसँग हुने बित्तिकै तपाईँले केही सामानहरू चाहिँ बढाउनु भयो मार्केटमा चाहिँ घट्छ त्यसको मार्केटमा एभाइलेबल। जस्तो उसको के भन्छ यो स्ट्यान्डर्ड चार्टरको सेयर, स्ट्यान्डर्ड चार्टरको सेयर तपाईँले कहिले काहीँ खोजेर पनि पाउनुहुन्न बजारमा, सर्टेन मान्छेहरूले होल्ड गरेर राखेको छ, केही मान्छेहरूसँग सीमित मान्छेहरूसँग होल्ड गरेर राखेको छ होइन। अब त्यो उनीहरूलाई आवश्यकता अनुसार चाहिँ उनीहरूले चाहिँ थोरै थोरै रिलिज गरेर जान्छ, त्यो मार्केटमा खोजेको बेलामा पाइँदैन। यस्तो खालको सिचुएसन सिनारीहरू देखा पर्छ र पर्न सक्छ। त्यो सतर्क हुनुपर्छ। पुँजी बजारमा जाने मान्छेहरू धेरै कुराको एनालाइसिस गरेर अगाडि बढ्नुपर्छ।
तपाईँले भन्नुभयो आर्थिक वृद्धिको एउटा आधार तय भएको छ।
आर्थिक वृद्धिको आधार तयार भएको छ। अब निराशाजनक कुराहरू पनि तपाईँले भने जस्तो there are lot of निराशाजनक कुराहरू भनेर भन्छन् मान्छेहरू, अहिले पनि सुनिन्छ।
यो अर्थशास्त्रको विद्यार्थीले अदर थिङ्स रिमेनिङ सेम,
तर त्यो सामान्य कुरा हो। जस्तो हाम्रो चाहिँ 8 महिनालाई पुग्ने चाहिँ, तर यस्तो छ, कस्तो छ भने जब तपाईँ डेभलपमेन्टमा स्पिड अप गरेर जानुहुन्छ, हामीले आयात बढाउनुपर्छ डेभलपमेन्टको इन्फ्रास्ट्रक्चर। जस्तो एकछिन मानौँ न, हामीले चाहिँ यो भुइँचालो पछाडि पुनर्निर्माणको कामहरू गऱ्यौँ, व्यापक मात्रामा आइरनको आयात भयो होइन। त्यसले आइरन स्टिलको आयात हुने बित्तिकै इम्पोर्ट बढ्यो। अब यो चाहिँ त्यो सँगसँगै अरू खालका कन्स्ट्रक्सन मेटेरियल्सहरूको, खास गरी यो ट्रस्टहरूसँग सम्बन्धित के भयो भने भुइँचालो पछाडिको कन्स्ट्रक्सन चाहिँ आइरनका सामानहरूबाट बढी बन्न थाले त्यसले गर्दाखेरि पनि आइरनको आयातहरू बढी भयो, इम्पोर्ट बढी भयो। इन्डस्ट्रियल तपाईँ चाहिँ इलेक्ट्रिसिटी जेनेरेसनको हाइड्रो पावर थुप्रो जेनेरेसन भएको छ बिचको पिरियडमा। हाइड्रो पावरमा चाहिँ तपाईँले टर्बाइनहरू सबै इम्पोर्ट गर्नुपर्छ, त्यसका लागि तपाईँको चाहिँ आयातमा बढी हुने भयो। अनि जति जति तपाईँ डेभलपमेन्ट एक्टिभिटीमा जानुहुन्छ, क्यापिटल त तपाईँले त्यो मेसिनरी प्लान्ट्स एन्ड मेसिनरी तपाईँले आयात गर्नुपर्छ। अनि त्यो आयात गर्दाखेरि हाम्रो चाहिँ स्वाभाविक रूपले इम्पोर्ट बढ्छ र ट्रेड डेफिसिट घट्न थाल्छ। यो चाहिँ ब्यालेन्सिङ गर्ने कुराहरू चाहिँ अब त्यसलाई चाहिँ कर्टेल गर्ने कुरा, जस्तो अघि मैले भने हामी नागरिक लगानीको स्थापना गर्दाखेरि कर्मचारीको तलब पनि बढाउने, इन्फ्लेसन पनि नहुने गरी एउटा सोच जस्तो नै आयो। त्यो सोच त्यस्तै खालको एउटा कुनै डेभलपमेन्ट मेकानिजमहरू हामीले तय गरेर ती कुराहरूलाई कम गर्दै लैजानुपर्छ। ए लग्जरियस गुड्सहरूको इम्पोर्ट कम गर्नु पर्यो। अब लग्जरियस गुड्सहरू भनेका के के हुन् त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो, कुन चाहिँ लग्जरियस हो, कुन चाहिँ नेसेसरी हो। It's very difficult relative concept. अब मेरा लागि लग्जरियस भएको चिज तपाईँको लागि चाहिँ लग्जरियस नहुनसक्छ, अब अरू इन्कम हाई इन्कम हुने मान्छेको लागि त्यो लग्जरियस नहुनसक्छ। कुन कसका लागि लग्जरियस, कसका लागि अब एभरेज हेर्नु पर्यो, हाम्रो चाहिँ मास पपुलेसन हेर्नु पर्यो। So there are so many ways हामी त्यो गरेर चाहिँ कम गर्न सक्छौँ। तर इम्पोर्ट, क्यापिटल इम्पोर्ट त कम गर्न सकिँदैन। यस्ता कारणले गर्दा
त्यो ठिक छ, तपाईँले भन्नुभयो यो विकासको लागि चाहिँ अहिले आयात पनि बढाउनु पर्ने छ, तर यहीँ उत्पादन हुने वस्तुहरू उत्पादन वृद्धि हुन नसक्दा एउटा चिन्ताको विषय हो।
बढ्नुपर्ने छ, बढ्दाखेरि त्यो स्वाभाविक छ। इम्पोर्ट सब्स्टिट्युसन होइन। दुई,
अर्को चिन्ताको विषयमा तपाईँलाई भन्न जाँदैछु, जस्तो स्थायी सरकार भन्नु आधार पनि तय भएको भन्नुभयो, तर अरू सबै खर्च हुन सक्ने, विकास बजेट खर्च हुन नसक्ने, अहिले पनि यो दोहोरियो।
यो चाहिँ हाम्रो स्ट्रक्चरल प्रब्लम। स्ट्रक्चरल प्रब्लम भनेको कस्तो होइन, हामी सबै दोषी, हामी सबै दोषी भनेको हाम्रो एउटा ऐन छ, खरिद ऐन, त्यो पनि त्यसमा पनि केही अब सायद अहिले चाहिँ केही परिमार्जनको कुराहरू भइरहेका छन्, सायद परिमार्जन भयो होला, एउटा त्यो पाटो छ।
दोषी को छ यहाँ?
दोस्रो कुरो मेकानिजम जुन छ हाम्रो खर्च गर्ने मेकानिजम, त्यो पनि कमजोर छ। अब अहिले मलाई लाग्छ यो वर्षदेखि अलि बढी सुधार हुन्छ भन्ने कुरा छ यो वर्ष। र लास्ट आवरमा असारमा आएर खर्च गर्ने प्रवृत्ति यो पनि राम्रो छैन। यसले चाहिँ ठुलो नोक्सानी घाटा गरेको छ। धेरै ठाउँमा पिचहरू उकिएका छन् यो बर्खामा जबरजस्ती खर्च गरिएको, खर्चका लागि खर्च हो, किन्सियन सिद्धान्त, खनपुरको सिद्धान्त जस्तै खालको गरेर खालि खन्नेर पनि पैसा सक्ने मात्रै कामहरू पनि भएका छन् असारे विकासले।
यो देखाउनलाई मात्रै भइरहेछ।
यस्ता केही कमजोरीहरू भएका छन्। यो चाहिँ हाम्रो स्ट्रक्चरल प्रब्लम हो भन्छु मैले। त्यो स्ट्रक्चरल प्रब्लम चाहिँ स्ट्रक्चरमा, अब स्ट्रक्चरल भनेको चाहिँ it's very difficult to define, तर हाम्रो चाहिँ होल खर्च गर्ने प्रणालीमा राम्रोसँगले सुधार नगरिकन यो तत्कालै यो चाहिँ ठ्याक्कै अब अर्को आउने वर्ष चाहिँ डेभलपमेन्ट बजेटको 100% खर्च हुन सक्छ भनेर अहिले पनि भन्न सक्ने स्थिति छैन।
यस्तो के दीर्घकालीन सत्ता सञ्चालन गर्छु भन्नेले त यो त अगाडि नै सोच्नु पर्यो नि, होइन र?
यो चाहिँ कमजोर पक्ष होइन। अब म त राजनीतिक मान्छे होइन, त्यस कारणले मैले अब यो राजनीतिक रूपले जवाफ दिन तपाईँलाई मिल्दैन। म राजनीतिक रूपले जवाफ दिन्थेँ अब तपाईँसँग अफलाइन, तर मैले अर्थशास्त्रीको नाताले सोच्नुपर्ने सोचेको पनि छ, सोचेको पनि छ, सोचेको पनि होला, नसोचेको पनि छैन।
होइन, तपाईँलाई मैले अर्थशास्त्रीको नाताले मैले यो प्रश्न गरिरहेको छु। बजेट भने नै एउटा
र मलाई लाग्छ यो सबैको आम बुझाइमा पनि छ, तर त्यति हुँदाहुँदै पनि त्यो सम्भव पनि छैन। सम्भव नभएको कुराहरू पनि छ। कतिपय कुराहरू कस्तो हुन्छ भने अब बजेट बनाउने बेलामा, अब बजेट त कसै चाहिँ यो पार्टिसिपेटरी बजेट निर्माण हो नि। पार्टिसिपेटरी बजेट निर्माण भनेको म पनि यो योजना आयोगमा बसेको थिएँ केही समय सल्लाहकार भएर। त्यो बेलामा कस्तो हुन्थ्यो भने कृषि मन्त्रालयमा हामीको बारेमा हामीले हेर्थ्यौँ, कृषि मन्त्रालय र वन मन्त्रालयको उहाँहरूले प्रोजेक्ट ल्याउनुहुन्थ्यो, लास्ट इयरमा चाहिँ 50% पनि खर्च गर्न सक्नु भएन, तर हामी यो वर्ष सबै खर्च गर्छौँ, यति यति पैसा चाहिन्छ भनेर प्रोजेक्टहरू आउँथ्यो। अनि त्यो आउँदाखेरि हामी त्यतिखेर के चलन थियो भने योजना आयोगले प्रोजेक्ट छानिदिने, अर्थ मन्त्रालयले बजेट तय गर्ने, त्यो दुईवटा ठाउँमा छलफल हुन्थ्यो बजेटभन्दा अगाडि प्री बजेट छलफलमा। अनि योजना आयोगमा त्यो कुरा हुँदाखेरि अनि पहिलो प्रश्न त्यही हुन्थ्यो, तपाईँहरूले लास्ट इयर कति खर्च गर्नुभयो, यति खर्च गर्नुभयो, यो प्रोजेक्ट के गर्नुभयो, गर्न सकेन, त्यो वर्ष गर्न सकिएन सर, अब यसपालि गर्न सकिन्छ। यो खालको हाम्रो चाहिँ मेकानिजम छ। अनि त्यो भएपछि त्यहीँ छलफल भएर यो चाहिँ सकिन्छ, यो सकिँदैन भनेर हामी केही त्यसलाई चाहिँ, तर इन्स्टिट्युसनको दाबी के हुन्छ भने गर्नै पर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ, गर्न सकिन्छ भन्ने खालको इन्स्टिट्युसन दाबी हुन्छ। त्यो कम्प्रोमाइजिङ वेबाट जाँदाखेरि एउटा अर्थ मन्त्रालय वा पोलिसी एउटा मन्त्रालयले मात्रै त्यो गर्ने होइन, खर्च गर्ने वा डेभलपमेन्ट एक्टिभिटिजहरू गर्ने जुन काम हो त्यो कामहरू गर्ने बिचको अब केही केही कुराहरूको स्ट्रक्चरल प्रब्लम हो।
यो विकासै मन्त्रालयलाई बेलैमा चाहिँ अनुगमन गरेर ल है तपाईँहरूको काम के छ भन्नु पर्यो नि।
र यसको गर्न यसको पछाडि दुईटा कुराहरू छन्। एउटा चाहिँ हाम्रो त्यो खरिद ऐन, खरिद ऐनमा चाहिँ अब कतिपय कुराहरू चाहिँ एकदम कम्प्लिकेटेड भयो, जटिल कुराहरू छन्। प्रक्रिया पुर्याउने जुन भन्छ नि, अब प्रक्रिया नपुर्यायो भने अप्ठ्यारो पर्छ अरू, अनि त्यो कागजी प्रक्रिया पुर्याउँदा पुर्याउँदै समय लाग्ने एउटा त्यो अप्ठ्यारोपना छ, जसको कारणले गर्दाखेरि पनि त्यो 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 सल्टाउनु पर्ने चाहिँ मलाई लाग्छ खरिद ऐनको केही संशोधन भएको छ होला, संशोधनको प्रोसेसमा छ, सल्टाउनु पर्ने हो।
यो त पहिल्यैदेखिको थियो, अब त सल्टाउनु पर्छ क्या यो, होइन?
र एक दोस्रो कुरो तपाईँले भने जस्तै अनुगमनको पाटो चाहिँ हाई लेभलबाट चाहिँ नियमित अहिले चाहिँ सुरु पनि भएको छ, महिना महिना दिनमा चाहिँ प्रगति रिपोर्ट लिएर दिने भने सायद होला, केही होला।
अहिलेको मौद्रिक नीतिले जुन वित्तीय स्थिरता कायम गर्न यो अगाडि बढ्ला कि नबढ्ला? अहिले बिग मर्जरलाई चाहिँ विशेष केन्द्रित गरेको छ।
अनि अहिलेको मौद्रिक नीतिको एउटै मात्रै मौद्रिक नीतिमा खासै ठुलो परिवर्तन छैन। अब भन्न त अब हिजो आज पनि कहिले न्युजहरूमा आइराखेको छ, तर त्यस्तो कुराहरू ठुलो चेन्ज मैले त्यो केही देखेको छैन। एउटा चेन्ज भनेको ब्याङ्क रेटमा हाम्रो चाहिँ मौद्रिक नीतिमा तिन चारवटा हामीले सिआरआर भन्छौँ या जिटी छ, ब्याङ्क रेटमा घटाइदिएको छ भन्दाखेरि अब सस्तो बनाइदियो, वाणिज्य ब्याङ्कलाई 6.5 6% ल्याइदियो, वाणिज्य ब्याङ्कहरूलाई बरोइङ सस्तो बनाइदिएको छ। अनि अरू एसएलआरहरू सबै चाहिँ यथावत छन्। त्यसैले खासै ठुलो परिवर्तन एउटै चिज ब्याङ्क यसपालिको दुईवटा चिजहरू छन्। एउटा चाहिँ तपाईँले 25% डिभेन्चर निकाल्नुपर्ने ब्याङ्कहरूले, होइन। एउटा चाहिँ यो वास्तवमा हाम्रो मोनिटरी पोलिसी चाहिँ कस्तो छ भने मोनिटरी पोलिसी प्लस भन्छौँ कि हामी, मोनिटरी पोलिसी अनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको रेगुलेसनको पाटो छ। अनि त्यो चाहिँ हाम्रो मोनिटरी पोलिसीमा धेरै ठुलो पाटो चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियलसँग सम्बन्धित कुराहरू हुन्छन्, अनि त्यही कुराले बढी मार्केट क्रिएट गर्छ। मोनिटरी पोलिसी भन्दा त हामीले त्यही तिन चारवटा कुराहरू लिन्छौँ, त्यसमा कुनै खासै ठुलो चेन्ज छैन। तर यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको सवालमा चाहिँ के छ भने दुईवटा कुरा, एउटा चाहिँ बिग मर्जरको कुरा आएको छ, एउटा चाहिँ यो लेन्डिङ र बरोइङको बिचको ग्याप, इन्ट्रेस्ट रेटको ग्यापको कुरा आएको छ, अनि अर्को चाहिँ डिभेन्चर इस्यु गर्नुपर्ने, तिनवटा कुराहरू आएका छन्। मलाई लाग्छ मर्जरको कुरामा इन्सेन्टिभ दिएको छ, एक वर्षसम्मको धेरै कुरामा सुविधाहरू दिएको छ। त्यही बन्ड निकाल्नुपर्ने, तपाईँले एक वर्षमा बन्ड निकालिसक्नु पर्थ्यो भने एक वर्ष अरू छुट पाएको छ। ब्रान्च खोल्ने कुरामा कसैसँग अनुमति लिनु पर्दैन भन्ने व्यवस्था गरेको छ। त्यस्तै प्रकारले अरू चाहिँ केही सुविधाहरू जो चाहिँ एक एक वर्षको अरूलाई दिन्छ, मर्जरमा जानु भने त्यो सुविधा दिन्छ।
यो अहिलेको आवश्यकता हो कि होइन?
मर्जर त एकदम जरुरी छ।
एकदम
मर्जर किन जरुरी भयो भने तपाईँ कतिको वाच गर्नुभएको छ, लास्ट इयर यो डिसेम्बरतिर, नोभेम्बर डिसेम्बरतिर ब्याङ्कहरू, ठुला ब्याङ्कहरूमा प्रतिस्पर्धा भयो ब्याज बढाउनेमा। 11% ब्याज थियो, 12% गरे, 12बाट 13 गरे, 13बाट 14 पुग्यो 7 दिनको बिचमा। अरब ब्याङ्क, हिमालयन ब्याङ्क जस्ता ब्याङ्कहरूले पनि बढाउन बाध्य भए र 7 दिनको बिचमा खरबौँ अरबौँ पैसा चाहिँ ब्याङ्क डिपोजिटहरू चाहिँ हेरा चेन्ज भयो।
मर्ज भएपछि हट्छ
एउटा ब्याङ्क धेरै कम हुन्छ, धेरै कम हुन्छ। किन हाम्रो इकोनोमी त सानो छ नि, के देखियो भने एउटा ब्याङ्कबाट विथड्र गर्ने अर्को ब्याङ्कमा जा राख्ने त हो। त त्यसै कारणले इन्टर ब्याङ्क कम्पिटिसन चाहिँ तीव्र भयो। आखिर इकोनोमी सानो छ, ब्याङ्कहरूको सङ्ख्या धेरै भयो, जसले गर्दाखेरि एउटा ब्याङ्कले र अर्को ब्याङ्कले प्रतिस्पर्धा गर्ने, एउटै ग्राहकको बिचमा प्रतिस्पर्धा गर्ने, म चाहिँ मलाई लगानी गरिराखेको छ त्यही महिला किन्ने, महिला लैजान खोज्ने, मैले 6% कहीँ ब्याज डिपोजिट राखेको छु भने मलाई 6.5 लिएर दिएर लैजान खोज्ने, यो खालको प्रवृत्तिलाई चाहिँ दुरुसान, यो खालको प्रवृत्ति, यस्तै खालका प्रवृत्तिहरू कम हुन्छन् भन्ने मलाई लाग्छ र हाम्रो इकोनोमीकोले धान्न सक्ने सङ्ख्या चाहिँ यो होइन जस्तो लाग्छ।
यो मुलुकको अर्थतन्त्र सुधारको पक्षमा यहाँको सुझाव के छ?
दुई तिनवटा कुराहरू चाहिँ हामीले अझै यसलाई अझ बढी राम्रोसँग सुधार गर्न सक्छौँ। एउटा कुरा चाहिँ म के भन्छु भने हाम्रो इकोनोमीले धान्न नसक्ने लग्जरियस गुड्सको इम्पोर्ट नगरौँ, होइन। हिजो हामी चाहिँ जस्तो अनि इम्पोर्ट सब्सटिट्युसन खालका चाहिँ कुराहरू, खास गरी एग्रिकल्चर सेक्टरमा प्रोडक्सन बढाउने कामहरू गरौँ। सबभन्दा ठुलो हाम्रो अहिले चाहिँ एग्रिकल्चर सेक्टरमा एकातिर चाहिँ कस्तो छ भने मान्छेहरू काम गर्न चाहँदैनन्, कृषिमा हिलोमा गएर खेतमा गएर काम गर्न चाहँदैनन्। अर्कोतिर चाहिँ हाम्रो कतिपय जमिनहरू बाँझो रहने प्रवृत्तिहरू छ। यसलाई चाहिँ सुधार गर्नलाई कमर्सियल एग्रिकल्चरको, सामूहिक खेतीको वा अरू कुनै माध्यमबाट एग्रिकल्चर सेक्टरमा राम्रो रिफर्महरू गरेर इम्पोर्ट सब्सटिट्युसन गर्नु पर्यो। एउटा इम्पोर्ट सब्सटिट्युसन गर्ने अनि एक्सपोर्ट प्रमोसन गर्ने, एक्सपोर्ट लेड ग्रोथ भनेर भन्छन्, एक्सपोर्ट प्रमोसन गर्नुपर्छ। अब तर एक्सपोर्ट प्रमोसन गर्नका लागि हामीले सर्टेन पकेट एरिया आइडेन्टिफाई गरेर त्यो एरियाहरू टुट्याउनु पर्यो। हाम्रो चाहिँ भएको जलविद्युतहरूको उत्पादन गरेर त्यसलाई चाहिँ अब अहिले त हामीलाई लगभग हामीलाई पुग्न सक्ने जलविद्युत अब केही समयपछि उत्पादन हुँदैछ, तर एक्सपोर्ट लिडबाट निर्यात गर्न सक्ने किसिमले त्यो प्रोडक्सन गर्न सक्ने वातावरण तयार गर्नु पर्यो। हामीसँग इन्डस्ट्रियल सेक्टरमा जुन लेभलको ग्रोथ हुनुपर्थ्यो त्यो लेभलको ग्रोथ हुन सकेको छैन। यद्यपि हाम्रो यो अहिलेको चाहिँ खुला बजार, खुला बजार अर्थतन्त्रले गर्दाखेरि खास गरी बाहिर दुईटा ठुला लार्ज कन्ट्रीहरू भएको र उनीहरूले सस्तोमा उत्पादन गर्ने भएको हुनाले इकोनोमीको बेनिफिटमा उनीहरू चाहिँ सस्तोमा आयात गरेर हामी कन्जम्सन गरिरहेका छौँ। त त्यसलाई पनि एउटा अलिकति हामीकैमा उत्पादन हुन सक्ने चिजहरू हामीकैमा उत्पादन गरेर त्यो पनि कामहरू गर्न सकिन्छ र यो चाहिँ हाम्रो ट्रेड ग्यापलाई पनि कम गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद, कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नागरिक लगानी कोषका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र भट्टराईसँग देशको समग्र अर्थतन्त्र र नागरिक लगानी कोषको विषयमा चर्चा गर्यौं। आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।